पत्रकार शालिग्राम पुडासैनीको रहस्यमय निधन प्रकरणमा सञ्चारकर्मीद्वय रवि लामिछाने र युवराज कँडेल तथा नर्स अस्मिता कार्की पक्राउ परेका हुन्। उनीहरूमाथि हुने कारबाहीका सम्बन्धमा नेपाल प्रहरीका प्रवक्ता तथा प्रहरी नायब निरीक्षक डीआईजी विश्वराज पोखरेलले बाहिर आएका हल्ला नाराबाजीमा उठाएका विषयभन्दा पनि तथ्य र प्रमाणमाथि गरिने अनुसन्धानको निष्कर्षसहित अदालत जाने र त्यहाँबाट हुने फैसलाको आधारमै दोषी र निर्दोष को हुन् भन्न सकिने बताएका छन्। सञ्चारकर्मीसँगको कुराकानीका क्रममा डीआईजी पोखरेलले बाहिर हुलउज्जत तथा नाराबाजीको आधारमा नभई प्राप्त र उपलब्ध प्रमाण र तथ्यलाई आधार मानेर कारबाही प्रक्रिया अघि बढाउने गरिएको जानकारी दिएका छन्। फरक फरक कोणबाट विभिन्न प्रमाण र आधारमाथि अनुसन्धान हुने र निर्दोष व्यक्ति नफसुन्, दोषी नउम्कुन् भन्नेमा ध्यान दिएर निष्पक्ष ढंगबाट प्रहरीले अनुसन्धान गर्ने जानकारी दिँदै उनले भने, कसैलाई पनि चिन्दैनौं, कसैमाथि अन्याय हुन पाउँदैन, न्याय सबैलाई दिनुपर्छ। त्यो न्याय तथ्य र प्रमाणको आधारमा हुनुपर्छ, अनुमानको आधारमा हुनु हुँदैन। यो खबर हामीले simpleonline.com बाट साभार गरेका हौं। यस्तै यस्तै खबरहरूसँग अपडेट रहनको लागि हाम्रो च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।